अब नेपालकै मान्छे एसिया युनिभर्सिटीको डिन भइसकेपछि नेपालीका लागि केही राहत, केही सहुलियत, केही प्याकेज त अवश्य पनि होला।
हजुर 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 हजुर। अब त्यो भनिहालेँ नि, एउटा चाहिँ छात्रवृत्ति हरेक वर्ष छात्रवृत्ति हामी एक्जाम होइन गर्छौँ होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि हामीले अब म एउटा गैर आवासीय नेपाली होइन, लगभग विगत 18 वर्षदेखि बाहिर नै छु होइन।
हो।
अब त्यो गैर आवासीय नेपालीको जुन एउटा स्लोगन छ, सङ्घको स्लोगन छ, नेपालीका लागि नेपाली भनेर, अब त्यही हिसाबले म डिन कार्यरत भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दुईवटा सिट होइन गैर आवासीय नेपाली सङ्घलाई छात्रवृत्तिका दिएका छौँ होइन। अब त्यसमा के के पर्छ त होइन, यो चाहिँ विकटका विभिन्न वर्गका जसको सपना चाहिँ डक्टर बन्ने छ तर आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ बन्न सक्दैनन्, उनीहरूको लागि चाहिँ दुईवटा सिट हरेक वर्ष चाहिँ हामीले गैर आवासीय नेपाली सङ्घलाई चाहिँ छनौटको लागि दिएका छौँ। गत वर्ष मेमा नै हामीले ब्याङ्ककमा MOU sign गरेका थियौँ होइन।
हो।
अब त्यसमा चाहिँ गैर आवासीय नेपाली सङ्घले दुईजना विद्यार्थी छान्नुहुन्छ, एउटा महिला र एउटा पुरुष। त्यो पछाडि त्यो विद्यार्थीहरूको पुरै पढाउने प्रक्रिया उहाँहरूले चाहिँ अब एक्जाम लिने भन्ने उहाँहरूले एप्लिकेसन फर्म खोल्नु भएको छ होइन।
त्यसको प्रक्रिया चाहिँ के हुन्छ, कसरी छान्नुहुन्छ?
एप्लिकेसन फर्ममा भरेर तर त्यहाँ क्राइटेरियाहरू छन् होइन, जनरल होइन कि विभिन्न वर्ग प्लस विकटकाहरूले चाहिँ एप्लाई गर्न पाए होइन। त्यो पछाडि उहाँहरूले एउटा जतिजनाले पनि एप्लाई गर्नुहुन्छ तीमध्येका जेहेन्दार दुईजना, एकजना महिला र पुरुष एक्जाम गरेर चाहिँ उहाँहरूले दुईजनालाई चाहिँ छानेर चाहिँ हामीलाई डकुमेन्टहरू दिनुहुन्छ र त्यो हामीले डकुमेन्ट पाएपछि 6 वर्ष, 5 वर्ष पढाइ र 1 वर्ष इन्टर्नसिप, पढाउने, खाने, बस्ने, भिजा, हरेक कागजपत्रको जिम्मा चाहिँ एसिया इन्टरनेसनल युनिभर्सिटीले लिन्छ। यो चाहिँ हरेक वर्ष दुई दुईजनालाई चाहिँ हामीले त्यसरी दिएका छौँ फुल स्कलरसिपबाट होइन।
त्यो चाहिँ फुल स्कलरसिप हो।
सो यो एउटा गरेका छौँ म नेपाली भएको कारणले गर्दाखेरि।
हो।
अनि अर्को चाहिँ के जनरल क्याटेगोरीमा पनि हामी यही जनवरी फर्स्ट विकमा एउटा छात्रवृत्ति एक्जाम गर्दैछौँ होइन। त्यसको अब आज भोलिमा सायद प्रेस रिलिज हुन्छ होइन। त्यो पछाडि विद्यार्थीहरू जो जो एसिया इन्टरनेसनल युनिभर्सिटीमा अब छात्रवृत्तिका लागि एप्लाई गर्न चाहन्छन् उनीहरूले फर्म भरेर चाहिँ एप्लाई गरे हुन्छ। त्यो पछाडि एक्जाम हुन्छ। एक्जाम भए पछाडि 5जना विद्यार्थी जो माथिल्लो तहमा आउँछन् उनीहरूलाई चाहिँ 100% ट्युसन फी माफ भनेर चाहिँ त्यसरी पनि हामीले एउटा राखेका छौँ नेपाली विद्यार्थीका लागि।